ब्लुटुथै चार्ज छैन यहाँ।
ब्लुटुथ चार्ज छैन त्यही भएर टाउको लाउनु भएको। सबले पैसा लानुभयो गाइस, यहाँ हेर्नुहोस् है, यति धेरै लानु भएको छ नि, हेर्नु न।
होस् न, एकचोटि फेरि लिन्छु क्या पैसा। फेरि अब शुक्रबार आउँछु भनेपछि शुक्रबार पछाडि लगभग 15-20 दिन पछाडि नै आउँछु घर गएपछि म त।
खाए आलु नखाए आलु, हेर्नु न यस्तो छ।
पहिले त खोज्नु जाँदा पाइन्थ्यो, अहिले त एउटा त पाइँदैन।
है कहाँ छ माटे खोलासम्म पुग्थ्यो हेट।
अनि अहिले त पाइँदैन होला सुशीलाजी, त्यता
खोइ को अन्त नि, न तिमी जानु न म जानु।
पाउँदैन होला।
म नउठिकन सामान चाहिँ पसल घरमा आइसकेको छ क्या। लाहानदेखि चाहिँ चाचाले पसलको सामान चाहिँ लिएर आइसक्नु भएछ। मलाई पनि चाचासँग मिलेर यसो लाने हो भने त म पनि एउटा गाडी किनेर यसरी नै व्यापार हानिदिनुपर्छ कि क्या। लाहानदेखि त यहाँसम्म आइपुगिसके पछाडि। Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो म नउठिकन चाहिँ चाचा आइसक्नु भएछ क्या पसल घरको सामान लिएर पनि, हेर्नु न। त्यही भएर व्यवसाय चाहिँ गर्नुपर्ने रहेछ भनेर मलाई पनि लागिरहेछ। म पनि बेर लाउँदिनँ, एकचोटि सोधी हेर्छु चाचालाई, चाचा म पनि बाइक किन्यो भने यसरी नै हिँडाउनुहुन्छ भनेर भनिदिनु पऱ्यो। चाचाले के भन्नुहुन्छ है। एउटा गाडीमा यति धेरै सामान लिएर आउनु भनेपछि हेर्नु न यति धेरै राम्रो हो कि, हेर्नुहोस् त। यतातिर लडेर पनि आउँदै हो क्यारे।
जे किन्छु अझ जाने
यो के भन्छ, एउटा गाडीलाई यति धेरै लोड भएपछि यसलाई के भनौँ त, बढी भारी भयो भनौँ न। हेर्नु न यहाँ यसरी आउनुहुन्छ कि।
कौन वाला चाहिँ 50 हो?
यो त आज थोरै सामान लिएर आउनु भएको रहेछ, नत्र यो गाडीभरि हुन्थ्यो क्या। यो उरुम चाहिँ अलि माथिसम्म हुन्थ्यो, आज अलिक कम रहेछ।
न 60 जानु परेको।
यहाँ चाहिँ जम्मै प्रकारको परिकारहरू ल्याउनु हुँदो रहेछ क्या। जे होस् किराना पसलको लागि चाहिने सबै खाने आइटमहरू चाहिँ ल्याउनुहुन्छ भनौँ न। अरू चाहिँ केही पाउँदैन, खाने आइटम बाहेक अरू केही पनि छैन। अब त्यसका साथसाथै खाने आइटम भन्नुभयो भने चक्लेटको सामान सबै आउँछ।
जाओ आज म घटी
अनि त्यस पछाडि उहाँहरूले ल्याउने भनेको लगभग लगभग सबै ल्याउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ ल्याउने भनेको सबै ल्याउनुहुन्छ। ल्याउँदा चाहिँ
हामीले जितना जरुरी रही उतने
तातेर आएको कारणले गर्दाखेरि हुरन चाहिँ बजि नै हाल्छ है।
फेविक्विक फिर्ता कर देली। ए पाना राम राकेश लग्न, राकेश त फिर्ते नलेलक त। हम देखा न तो फेविक्विक ना एगो कह देबा तो कहलक कि ना कह देबा तो फेविक्विक फिर्ता कह दे।
म चाहिँ बसेर जे होस् चाचासँग गफ दिनु पऱ्यो भनेको चाचा चाहिँ आफ्नै फोनमा व्यस्त हुनुहुँदो रहेछ क्या। म के भन्छु भन्दाखेरि म पनि एउटा गाडी किन्छु, तपाईँले मलाई यसरी नै हिँडाउनुपर्छ, मलाई पनि यसरी नै व्यापारिक बनाउनुपर्छ भनेर चाहिँ म भन्नु खोजेको।
एगो सौंसे बंडल रहे 75 गो के, आ एगो में 65 पीस रहे, यानी लगभग 2 गो बंडल फिर्ता हो गए।
बुढो आफ्नै फोनमा व्यस्त त छ यार, के गर्नु। सो गाइज, अहिले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया चाहिन्छ है।
आज कहलक आइह न रात मलबा उघारे उठैली कहले आइह न बिहान त मिला दिले।
प्लिज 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 सपोर्ट गर्नुपर्छ है। तपाईँहरूले भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेरिदिनु होला प्लिज।
राकेश कहलो पठा दे अथी त न हो 10 गो 8 गो 5 गो पीस रहले त पठा दैती फिर्ता।
एकदमै राम्रो आउनेछ भ्लग है। त्यही भएर
संतोष पठा के फिर्ता लेलक 2 गो 3 गो।
चाचा नेपालदेखि बोल्नु न यार, के गरी बोलेको मै बुझ्दिनँ यार, अनि तपाईँको साथीले बुझ्छ। नेपालदेखि अलि राम्ररी बोल्नु, मैले नै बुझेको छैन चाचा। अब अनि नबुझेपछि तपाईँको साथीले त बुझ्ने कुरै हुँदैन। चाचासँग गफसफ लगाइदिनु पऱ्यो भने फोनमा केटीसँग व्यस्त भएर
केटी छैन हो साथी सर।
छोराछोरीको बाउ भएर पनि नेपाली केटीलाई खुब हेर्दा रहेछन् हाम्रो चाचाले।
हो
यो हेलमेट त नलाउँदा हुन्छ हौ चाचा, यहाँ आइसकेपछि त सुरक्षित नै हो क्या मान्छे।
सुरक्षित त छ नि,
बन्जुरो निकाल्दिनँ त म हान्न।
यहाँ फोन लागेको छ अनि आज ब्लुटुथै चार्ज छैन यहाँ।
ब्लुटुथ चार्ज छैन त्यही भएर टाउको लाउनु भएको। लानदेखि हामीलाई हेर्नु त व्यापारिक भएर ठग्न आउनु भएको, ठगेर त जानु नै हुन्छ, 50% ठगेर जानुहुन्छ हौ हामीलाई।
अनि के गर्नु त, ठग्न त आएको त ठगेर त जानु पर्यो
तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने चाचा, सुन्नु न।
के।
म पनि यसो 2022-23 मोडलको गाडी किन्छु होइन चाचा, गाडी किनिसकेपछि मलाई पनि यसरी नै हिँड्नु मन छ, के लाउनुहुन्छ त काममा?
आउनु न लगाइदिइहाल्छ के छ नि।
लगाइदिनुहुन्छ।
अनि
तलब कतिको हुन्छ? तलब 50,000 भन्दा उकालो चाहिन्छ, फेरि मासु भात हुनुपर्छ दिनेपछि,
हो त्यसो भए त जानै पर्छ त युकेमा।
युकेमा जानुपर्छ। मिलाएर के हुन्छ मलाई चाहिँ भन्नु त ल। मैले गाडी किनेर तपाईँसँग सम्पर्क गरेँ भने मलाई लगाइदिनुहुन्छ जागिरमा पक्का?
हुँदैन नि हाम्रोमा के 15 18 20 हजार हुन्छ म त त्योभन्दा धेरै आउँदैन।
अनि त्यतिको लागि त म गरिहाल्छु नि, तेल सेल आफ्नो होइन होला, उतैदेखि होला, सबै आफ्नै हो।
सबै आफ्नै हो, सबै आफ्नै हो।
त्यसो भए भोलिदेखि नआउनु है तपाईँ, पर्सि आउने एकैचोटि, भोलि पर्सि नि पर्सि हप्ता दिन पछाडि आउनु न, सामान त्यतिखेर सकिन्छ अनि आउनु।
हो
भनेपछि चाचाले पनि मलाई हालिदिने होइन त काममा। 18-19 हजार हुन्छ भने म पनि यसो थोत्रो बाइक किनेर म पनि तपाईँसँग यसो पछि पछि लाग्नु पऱ्यो, यसो व्यापार नगरी भएन गाँठे।
तपाईँको त झन् यो काम गरेर पनि त यता नेपाल फेरि हाम्रो मरिहाल्छ नि सबै फेरि।
त्यो मार्ने त हो त अनि तपाईँहरू लान्दै आएर मार्नुहुन्छ, म चाहिँ यहाँ बसेर नमार्नु, म पनि बिजनेस हान्नु पऱ्यो। आउँदै आउँदैन चाचा।
गर्नै पर्यो, फेरि घरमा बसेर काम छैन नि त।
साँच्चै भनेको मैले बिजनेस गरेँ भने त चाचाहरू नआए पनि हुन्छ, म ट्याकटुकै हानिदिन्छु नेपालको। तपाईँभन्दा सस्तो मिलाएर दिन्छु। तपाईँ पो अब लगभग 100%मा 5% पनि मरेर गाँठै डिस्काउन्ट गर्नुहुन्छ, 5% पनि मरेर डिस्काउन्ट गर्नुहुन्छ।
त्यो 7% 8% त आउँछ त हामीले त।
के को 7% भन्नुहुन्छ?
7% जम्मा आउँछ आफूलाई।
कमसेकम तपाईँहरूलाई 15%भन्दा एबभ नै हुन्छ, माथि नै हुन्छ।
30% जम्मा पसलेले आउँछ अनि 15% आफूलाई कहाँबाट आउँछ नि?
होइन तपाईँलाई आउँछ नि त्यति त, तपाईँलाई आउँछ अनि तपाईँले हामीलाई त्यसरी नै गर्ने हो।
15% भनेको थोरै भयो।
मलाई थाहा छ त्यसै गर्नुहुन्छ।
15%
15% नआउने हो भने किन उहाँदेखि बिहानै म नउठिकनै कुदेर आउनुहुन्छ त?
15% भनेको
15% चाचा।
अब जति पर्सेन्ट बुझ्नु, 20% भने नि हुन्छ, 30% भने नि हुन्छ।
अनि हो
न पार्टनर ओहन बाते लेके राति जित लेती नु, राति जित लेती मतलब पूरा को पूरा चलाइ। अब तोरा कथी कहूँ,
चाचासँग त अब भन्दा भइगयो नि, चाचाले ठग्न मात्रै आउँछन् भनेर त भन्नु नि त।
धीरे धीरे कके लगभग तोरा हम कथी कहूँ आइडी। ए पार्टनर एहने 10,000 15,000 हारली त घरे से अयली त 7,000 8,000 हार के आयल है।
आजको मौसम चाहिँ के भन्नुहुन्छ भने बिहानदेखि चाहिँ घाम लागिरहेछ, घाम लागेर एकदम उज्यालो पनि भइरहेछ।
इबा अयली त 10,000 रुपया इबा हार गेली, केना देखे ए बार देखेबा त अभी
अनि त्यस पछाडि यसपालि के छ भन्नुहुन्छ भने हाम्रो तिहारको बेला चाहिँ बत्तीहरू मजाले बल्ने भयो। हेर्नु न, साथीहरूले यो पोल पोलमा केटाहरूले चाहिँ बत्ती पनि जडान गरिसकेको छ। यो बाटो एरिया चाहिँ तपाईँको जम्मै बल्ने भयो क्या। अनि त्यही भएर उता तलदेखि यहाँ माथि आधी गाउँ भनौँ न, आधी गाउँ चाहिँ केटाहरूले बत्तीको पोल हालेर पनि बत्ती हालिसकेका छन्। जे होस् यसपालि चाहिँ तिहार भनेको एकदम बबाल हुने भयो अनि मजा पनि आउने भयो। तिहारमा कतिपय अवस्थामा अब पोलमा बत्ती भइदियो भने कति सजिलो पनि भयो नि त हामीहरूलाई। हेर्नु त अब तिहारमा के भन्छ तपाईँको त्यो देउसी भैली अनि के के खेल्न जान्छन् हेर्नु, त्यसको लागि पनि सुविधा भयो। बाटोदेखि सरर गयो, बाटैभरि हिँड्दाखेरि बत्ती बलिरहेको हुँदाखेरि आनन्द पनि भयो, मजा पनि आयो होइन। आफ्नो टर्च लाइट मोबाइलको ब्याट्रीहरू खर्चिनु भएन, हेर्नु न कस्तो सुविधायुक्त भयो नि त। अनि त्यही भएर चाहिँ एकदम राम्रो पनि भयो। हाम्रो निकै समय पछाडि आएको हुनुपर्छ, नभए कतिपय अवस्थामा चाहिँ बाटोमा पोलहरूमा बत्ती चाहिँ हालिदिएको हुन्छ। जति पनि यो रोडमा बलेको बत्तीको पैसा चाहिँ हामीले तिर्नु भएन क्या, यो चाहिँ हामीहरू मिलेर यो ओडालाई तिर्न लाउँछौँ। रोड साइडको बत्तीहरू पनि के छ भन्नुहुन्छ भने ओडाले जिम्मा लिएछ क्या। तर यो जति पनि हाम्रो छ नि यो अहिले यो बालेको छैन, यो बालिसके पछाडि हाम्रो पनि ओडाले जिम्मा लिइदिनुपर्छ भन्ने चाहिँ यो प्रत्येक केटाहरूलाई भन्ने हो। अनि त्यस पछाडि हामीहरू नै मिलेर गरौँ। यो जति पनि बत्तीहरू छ यो ओडाले जिम्मा लिनुपर्छ भनेर भन्छौँ क्या। किन भन्नुहुन्छ भने जति पनि यो बत्तीहरू बलेको छन् नि अरू ठाउँहरूमा सबै ओडाले तिर्दिएको छ क्या। अनि त्यही भएर हामीहरूले चाहिँ व्यक्तिगत चाहिँ तिर्नु नपरोस् भनेर चाहिँ म भनिरहेको छु। तर कदापि मैले सुन्दैछु यो व्यक्तिगत नै उठ्ने होला जस्तो पनि कुरा गर्दै हुनुहुन्थ्यो अरे। त्यसरी हुँदैन, हामी मान्दै मान्दैनौँ। किन भन्नुहुन्छ भने ओडाले नै तिर्नुपर्छ क्या। हामी व्यक्तिगत तिर्ने हो भने त कहाँ सक्छौँ त, सक्दै सक्दैनौँ होइन। आजको भ्लग पनि यस्तै यस्तै हुनेछ गाइज। म कहीँ पनि जाँदिनँ, कुनै नयाँ नौलो ठाउँ पनि जाँदिनँ, कहीँ कतै पनि जाँदिनँ, यतैतिर बस्ने, अब खाने, अनि त्यस पछाडि कता कता काम हुन्छ त्यतै जाने होइन। त्यही छ बिहानीको अवस्था चाहिँ यस्तो छ। अब साउले पैसा लानुभयो गाइज, हेर्नुहोस् है यति धेरै लानु भएको छ नि, हेर्नु न।
होस् न एकचोटि फेरि लिन्छु क्या पैसा।
सामान भनेको यत्तिकै राखिन्छ र पनि जम्मै लग्नु हो साउले, के गर्नु गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ है, गाह्रो छ
साउ आएपछि त डर लाग्छ हौ, साउले बाँकी छोड्दैनन्।
हो। ल काटिदिएँ है।
हिजो अस्ति नै मेट्नु पर्थ्यो नि, आज मेटेर हुन्छ, हिजो अस्ति नै मेटिदिनु। चाचाले हेर्नु न,
ल ल अब एकचोटि आउँदा जति सामान चाहिन्छ तपाईँ झार्नु होइन, किनभने म फेरि अब शुक्रबार आउँछु भनेपछि शुक्रबार पछाडि लगभग 15-20 दिन पछाडि नै आउँछु घर गएपछि म त।
किन घर जानुहुने फेरि जानुहुने?
तिहार र छठ है नि त।
ए ए ए घर गाउँमै मनाउनुहुन्छ है। तपाईँलाई तिहार सँगसँगै छठको शुभकामना छ है चाचा।
ल धन्यवाद छ है, धन्यवाद।
त्यसो भए तपाईँसँग भेटघाट पनि नहुने रहेछ होइन, हिँड्नु भएको यसो गरौँ न त, छठमा गाईघाट आऊँ न त,
ल ल मैले गएँ।
छठमा आफ्नो यस्तो हुन्छ कि अब घरमा छठ नहुँदा नि जता बसे नि हुन्थ्यो, तर घरमा आफ्नै आमाले गर्छ नि त, अनि त्यही भएर जानै पर्छ।
ए जानै पर्छ है हजुरहरूको त यो छठ भनेको त धेरै ठुलो चाड हो नि यहाँ, होइन चाचा?
त्यही त। ल त हस्, ल ल ल ल।
ल हस् चाचा, आउँदै गर्नु है। अब छठमा जानुभन्दा अगाडि चाहिँ एक दिन आउनुहुन्छ होला होइन?
अँ शुक्रबार आउँछु फेरि।
ल शुक्रबार आउनु अनि सामानहरू चाहिँ लिएर आइदिनु है।
ल ल हुन्छ है, ल हस् हस्।
ल हस् त, हस् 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 हस्। चाचा चाहिँ के भन्दै हुनुहुन्छ, छठमा जाने भन्दै हुनुहुन्छ क्या, अनि त्यही भएर चाहिँ शुक्रबार फेरि पनि सामान आउँछ, म जति सामान लिएर आउँछु त्यो जम्मै राखिदिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। यस राख्नु पर्ला। ड्याडीलाई चाहिँ अफिस जान ढिलो हुन्छ भनेर चाहिँ हेर्नुहोस् है गाइज, हामीले चाहिँ अब खाए पनि आलु नखाए पनि आलु, मलाई त घरिघरि यस्तो लाग्छ कि यो आलु भएन भने त तरकारी नै छैन जस्तो लाग्छ क्या। दिनैपछि आलु हेर्नु न, आलु चाहिँ म दुई चारवटा भिजाउनु पऱ्यो क्या, भिजाएर आलुसँग चाहिँ अब के के जाति हुन्छ मिसाएर। मामुले चाहिँ के गर्नुभयो भन्दाखेरि घिरौँला खोज्नु जानुभएको होला सायद। हाम्रो गाउँघरतिर चाहिँ घिरौँला भन्ने एउटा सब्जी फल्छ, त्यो घिरौँला चाहिँ ल्याएर बनाउने होला। आलु चाहिँ मैले ठिक पारेँ, आलु ठिक पारिसके पछाडि मामुले चाहिँ कतातिर जाँदै हुनुहुन्छ, जो घिरौँला ल्याउनु नै हुन्छ होला भन्ने चाहिँ लागिरहेछ। तरकारीको बिजोग छ हौ गाइज गाउँघरमा, हेर्नु न। तपाईँहरूकोतिर चाहिँ अब पाउँछ होला प्रशस्त मात्रामा, हाम्रोतिर चाहिँ खाए आलु नखाए आलु, हेर्नु न यस्तो छ। आलु मैले ठिक पारेर थिएँ, चाहिँ नानालाई जिम्मा दिनु पऱ्यो क्या, नानाले चाहिँ छिटो धुनुहुन्छ कि भनेर आलु फुर्केर। काम धेर छ नि त सिस्टर, अनि त्यही भएर म नभ्याएको मुख धुनुलाई। फ्रिज पुछेर खोलिदिउँ कि मुख धोइदिउँ
लु मुख्दै मुख्दै फ्रिज अहिले एकछिनमा खोल्दा नि हुन्छ।
किनभने म ढिलो धुन्छु भनेर।
पानी आएको बेलामा अहिले पानी मर्छ नि।
हो हुनु त पानी मऱ्यो भने त बिजोग हुन्छ, फेरि मलाई सानोतिनो पानीले हुँदैन है सिस। मलाई चाहिँ नानाले भन्दै हुनुहुन्छ मुख धोइ भन्दै हुनुहुन्छ, मुख धुनुको लागि चाहिँ निकै पानी चाहिन्छ। अनि चाहिँ मलाई मुख धु भन्नुहुन्छ, म धुन्छु अब मुख गाइज। यो सानो फ्रिज छ, यो फ्रिजभित्र चाहिँ सामानहरू छन्, पुछ्नु भएको रहेन रहेछ कि आज पुछ्नु पनि भएको रहेन रहेछ, अनि त्यस पछाडि चलेको पनि रहेन रहेछ, लाइनै आएको छैन नि त होइन, अनि त्यही भएर यो चलाउनु पनि भएको रहेन रहेछ। अनि त्यही भएर चाहिँ यो फ्रिज चाहिँ म सम्झेर पुछ्नु पऱ्यो भनेर यसलाई सरसफाइ गर्नु पऱ्यो भनेर छु। मैले मात्रै यो फ्रिज अहिले जति पनि यहाँ पसलमा बस्नुहुन्छ नि, अरू अरू कामले गर्दा भ्याउनुहुन्न, जहिले मैले पुछेर मात्रै सामान हाल्नुपर्छ होइन सिस। सानो पनि छ नि त फ्रिज, सानो भएको कारणले गर्दा यहाँ हेर्नुहोस् न, हामी केही पनि सामान हाल्दैनौँ, हामीलाई खाने पानी शुद्ध राख्दैनौँ क्या। यो डिसभित्र पनि तपाईँको दुईवटा भन्दा नअट्दो रहेछ क्या, जम्बो
भरि छ बेलुका जोडेको होइन।
डिसको सफा गरिदिने, अनि लाइन हाफ लाइन आएर रहेछ, चल्दैन फ्रिज, एकछिनमा खोल्ने।
पानी झ्याङमा भऱ्यो नि यता ल।
मैले सकेँ गाइज हेर्नु त काम।
होइन काठमाडौँतिर हामी चाहिँ किनेको छौँ।
सो गाइज यो साग चाहिँ हामीले दिदीभाइ भएर चाहिँ गाईघाटदेखि ल्याएर रोपेकै हेर्नुहोस् है।
सिमरायो साग त त्यहाँ झ्याम्मै थियो होइन।
यसलाई चाहिँ हामी गाउँघरतिर गाईघाटतिरै थाहा भएको, यसलाई चाहिँ हामी नाली भाजी साग भनेर चिन्छौँ। अब तपाईँहरू चाहिँ के भनेर चिन्नुहुन्छ यहाँ हेर्नुहोस् है गाइज, हाम्रो गाउँघरतिर चाहिँ यसलाई नाली भाजी साग भन्छ।
यो भल
यहाँ चाहिँ दिदीले ल्याउनु भएको रहेछ। दिदी यो एकदमै मिठो हुन्छ होइन, ल्याएर रोप्नु। कहाँ छ गाछी, यसको ल्याएर टुप्पो चुडेर ल्याएर रोप्दा पनि हुन्छ, नत्र कहाँ छ उखुले ल्याएर फ्याँकिदिनुहोस् केराको बारीतिर,
मस्तले जागिहाल्छ होइन।
जागिहाल्छ। जागिसकेपछि दिदीले ल्याउनु भएको रहेछ, एकदम मिठो हुन्छ होइन दिदी, मजाले बनाएर खानु।
कहाँ छ
यो भनेको त हामीले गाईघाटदेखि लिएर आएको
भवनको चेपमा अरे कता हो त्यो बहिनी उभिएकोतिरै तल
अलिकति यतापट्टि छ,
अलि ओरतिर होला।
उतै साइड ए उयो
उहाँ छ।
गाउँघरतिर फेमस भाइरल भन्छ नि, ल्याएर यहाँनिर रोपेको।
कुनामा होला।
अनि त्यसपछि फुपू आउनुभएको थियो, कल्पना लु मलाई पनि देऊ भनेर, त्यो पनि खाइयो, त्यो पनि खाइयो।
सिमरायो साग पनि थियो होइन, हामीले 3-4 खाएको, मैले पनि ल्याएर यहाँ रोपेको थिएँ नि त्यो नालीमा।
सिमराई साग त हामीले,
सिमरायो साग?
भाइले ब्याट्री साफ गरेको ऊ खनाइरहेको यसरी टाकटुक भुसुक्क त्यहाँदेखि नभएको हामीले
ए बर्बाद गरी भएछ नि होइन।
सिमरायो साग त उसले पनि लगाएको
सिमरा त टिप्न जान पाए पनि हुन्थ्यो,
फुपूको पनि त्यहाँ भएको थियो कुखुराले क्या सबै राखिदियो।
सिमराई साग त यहाँ त घरमा कचियाले काटी काटी पो खानु भएको त, त्यति अग्लो अग्लो थियो अरे।
महेशको
मामुले त कचियाले काटी काटी खानु भएको सिमराई साग,
मलाई थोरै खान मन लागेको छैन हौ।
त्यो साग मिठो हुन्छ पोइल त खोज्नु जाँदा पाइन्थ्यो, अहिले त एउटा त
चखिलो हुन्छ नि
कहाँ छ माटे खोलासम्म पुग्थ्यो हेट।
पाइँदैन। अनि अहिले त पाइँदैन होला सुशीला चाहिँ, त्यता
खोइ को अन्त नि, न तिमी जानु न म जानु।
पाउँदैन होला।
पाए पनि अब त कराउँछ। एकचोटि म गएर टिपेको कहाँ त्यो
मामु। अनि यो त बेच्छ नि त लगेर,
यसो गरेँ
ए अहिले सबैजना बाठो भइसक्यो क्या सब्जी, हरेक
सहर बजारतिर त्यही हो।
डाँडादेखि करायो मेरो बाला उठेँ
कुरा बिक्री हुन्छ। अनि
जुरुक्कै उठेर अनि गइगई गोरे लागेँ एकछिन बसेँ घारीमा। अनि
एक्लै गएको
पाउको पनि 30 35 40 45 भन्छ त सिमराई साग त।
बुढो खोइ कताबाट गएको थियो, भेनाले कहाँ गएको थियो, म चाहिँ साग टिप्नु थालेको थिएँ,
पाउको पो हाम्रोतिर त मुठा मुठामा बिक्री हुन्छ,
हाम्रो त पाउकै त्यति हुन्छ दिदी, महँगो हुन्छ
बुढाबुढी नै गएको।
मुठामै दिन्छ। अब
सबै।
मुठामै हो क्या।
उस्तैले बेच्नेले चाहिँ उनीहरूले ठेकेर राख्ने चाहिँ अलिक महँगो भन्छ, त्यो आरीमा बोकेर हिँड्छ नि टिपटाप गरेर, त्यस्तोले चाहिँ अलिक मिलाएर दिन्छ।
त्यसरी अलिक सस्तै हुन्छ।
सस्तै 30 35 रुपियाँ पाउको फेरि
उनीहरूलाई त अब चाटाचुटा त्यही दिन बेचेर हिँड्नुपर्छ। अब तरकारीवालाहरू त राख्छन् नि त अनेकका फ्रिजरमा हालेर भएमा।
सब्जीकै सातो पुत्लो उडेको होला, निस्केर हिँडिहाल्यो होला।
अनि निस्केर
त्यो कहिले जमानामा म त थाहा छैन, हार्मोनियमसम्म हिँडेको थिएँ, कहिले कुरा गरेको।
पहिले नै होला। म सानो छँदा चाहिँ घरिघरि त्यो माछा मार्न चाहिँ खुब मन लाग्छ, खाँदिनँ, रहर लाग्छ भनेर चाहिँ मारिदिनु हुन्थ्यो क्या।
माछा चाहिँ मार्न मलाई पनि खुब मन लागिरहेछ हौ।
म त सक्दिनँ पत्ता कटाउनु पर्ने, अब एक दुई बारमा पाइप उतै हो, बाख्राको ठाउँमा हो, नसक्ने।
सबैको शाखा सन्तान मध्येको छोरी यो हो नि त नि, फेरि सबै मध्येको एक्लो छोरी हो यो।
ए ए ए
पछि यो जन्मिसकेपछि कान्छा देवरको छोरी जन्मिएको छ एउटा, त्यस्तो हो नि त नि।
छोरी जन्मियो।
अनि सबैले पुल पुल लाएर राखेकोमा यसलाई टोयलेट जानु त बाउले बोकेर लान्थ्यो घरमा हुँदा।
नानाले मेरो लागि चाहिँ खाना पनि ल्याइदिइसक्नु भयो हेर्नु न। अब काम अराउँदै हुनुहुन्छ अनि पारी गएर बस अनि खला लिप भन्दै हुनुहुन्छ क्या। अनि काम अराउनुपर्छ, काम अराएपछि मायाले गर्नुहुन्छ नि, त्यही भएर मलाई खाना पनि ल्याइदिइसक्नु भयो। हेर्नु न गाइस, माया भनेको कतिखेर गर्नुहुन्छ भने नानाले अब काम परिहालेछ भने नानाले गर्न नसक्ने काम चाहिँ मलाई अराउनुहुन्छ। अनि त्यति बेला चाहिँ खुबै माया गर्नुहुन्छ कि, माया दया देखाउनुहुन्छ। अरू बेला त भौ न भौ। आयो तरकारी मिठो छ यार, दामी छ। तपाईँले बनाउनु भएको?
यस्तो हानेको नि त।
ए
धुलो आइसक्यो, छिटो ग टिप्नु
बुवाले त यस्तो यस्तो तरकारी त 3 गाँसमै सक्नुहुन्छ आज। गाई तपाईँहरूले चाहिँ खाना खाइसक्नु भयो होला है, मैले चाहिँ भर्खरै खाँदैछु। तपाईँको 9 बजिसक्यो भनौँ न, फेरि ड्याडीलाई पालो दिनु पऱ्यो नि त, ड्याडी फेरि अफिसको लागि आउनुपर्छ, चिल्लो हुनु पऱ्यो। जति चिल्लो बनाए आफूलाई पनि सजिलो हुन्छ, पछि धान झारिसके पछाडि ढुङ्गा हुँदैन, टिप्न आफैलाई सजिलो, केलाउन आफैलाई सजिलो। अनि त्यही भएर चाहिँ मैले दिनैपछि लिपिरहन्छु कि। भालेले 2-4 मुठी खाँदा मैले अनि 6-7 मुठी खाँदाखेरि सकि त गयो नि हेर्नु त। खाना खाएर पनि जति खाना खाए पनि पेट लाग्दैन, हेर्नुहोस् न यस्तो छ पेटको हालत भनेको, जति खाए पनि पेट चाहिँ माथि आउँदैन क्या। अनि अरूले हेर्दाखेरि नखाए जस्तो देखिन्छ नि त। फेरि पनि खेतातिर जानुपर्छ भनेर मलाई घरकाले भनिरहनु भएको छ है, अनि त्यही भएर म पनि खेतातिर जानु पऱ्यो भनेर भनिरहेको छु। अब नानाले खाना पस्किदिनुहुन्छ, खाना पस्किदिइसके पछाडि खेत जाने, अनि फेरि गुवाली हिजो बनाइरहेछ त्यो सिकुवा लिप्नु पर्ने छ।
9 बजेछ फेरि। अब खाना खुवाइ त 9:30 हुन्छ होला।
अनि त्यस पछाडि 9:30 त हुन्छ नानी, म त फेरि बिस्तारै खाँदिनँ, छिटछिटो खानुपर्छ, 9:30 त ठ्याक्कै हुन्छ भन्दै तपाईँहरूले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि हो, तपाईँहरूको धेरैभन्दा धेरै माया चाहिन्छ भन्दै अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो ल्याउने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, bye bye guys, love you all. Video चाहिँ प्लिज स्किप नगरी हेर्दै गर्नुहोला है। Bye guys.